बढे दुर्गा प्रसाईको 30,000 फलोअर। दुर्गाले फेरि आफ्नै पेजबाट सार्वजनिक गरे सनसनी भिडियो। नेपाल आमाको छातीमा नाङ्गो नाच स्वीकार्य छैन। राजनीतिमा तरङ्ग, सबैको केन्द्र, सरकारको निशानामा दुर्गा। ओलीको गढमा सरप्राइज इन्ट्री। भिडभाड छल्दै मतदाताको घर घर पुग्ने बालेनको नयाँ शैली। दमकको चुनावी मैदानमा दुई महारथीको आम्ने सामने। एलम्बर चोकमा ओलीको तागत, भित्री बालेनको संवाद। देशभर रासपाको लहर, रवि लामिछानेको दाबी। आगामी चुनावपछि देशले शक्तिशाली सरकार पाउने अधुरा योजना पूरा गर्ने बाचासहित जनताका समस्या अब हाम्रो प्राथमिकता म टाँट पल्टिसके, अब इमान बाहेक केही छैन, चितवनमा गर्जिए लामिछाने। नेपाल कम्युनिस्ट पार्टी बहुमतद्वारा भोलि फागुन 5 गते नेपाल बन्दको घोषणा। फागुन 21 गते हुने निर्वाचन साम्राज्यवादी डिजाइन अन्तर्गत हुन गइरहेको र त्यसले देशलाई झन ठूलो सङ्कटतिर धकेल्ने भन्दै देशव्यापी रूपमा निर्वाचन बहिष्कारको आह्वान। प्रश्नको घेरामा ओली, असन्तुष्ट मतदातासँग घरदैलो अभियानमा जुटे। शिक्षक, धिमाल र मुस्लिम समुदायसँग प्रत्यक्ष संवाद गर्दै समर्थन फर्काउने प्रयास। निर्वाचनमा विकास भर्सेस राजनीतिक दबावको टक्कर। रुकुम पूर्वदेखि चीनको सीमासम्म पिच सडक बनाउने आश्वासन छर्दै शहीद मार्गलाई राजमार्ग बनाएर पिच गर्ने योजना पर्यटन र विकासको ठूलो अवसरको रूपमा क्षेत्रलाई रूपान्तरण गर्ने लक्ष्य प्रचण्डको दावी। 5 वर्षमा नेपाललाई डिजिटल हब बनाउन गगन थापाका 4 योजना सार्वजनिक। 4 अर्बको IT निर्यात र 2 लाख प्रत्यक्ष रोजगारी सृजना गर्ने लक्ष्य। स्थिर कर नीति र दक्ष जनशक्ति मार्फत डिजिटल इकोसिस्टम निर्माणमा जोड। नेपाल मजदुर किसान पार्टी नेमकिपाले आगामी प्रतिनिधि सभा निर्वाचन घोषणापत्र 2082 सार्वजनिक। शिक्षा स्वास्थ्यलाई पूर्ण रूपमा निशुल्क गर्ने घोषणा। राष्ट्रिय स्वाधीनता सङ्कटमा रहेको भन्दै मतदान गर्दा देशको भविष्य सम्झन वर्षमान पुनको अपिल। सुशासन, समृद्धि र रोजगारीका लागि तारा चिन्हमा मतदान गरी नेपाललाई विजय गराउन आग्रह। चुनावी प्रतिस्पर्धामा जित हार दुवैलाई सहर्ष स्वीकार्ने प्रतिबद्धता। चितवन 3मा घरदैलो अभियानका क्रममा जनविश्वास र समर्थनले उत्साहित भएको रेणु दाहालको दावी। निर्वाचनको मुखैमा रूपन्देही 3 का जसपा उम्मेद्वार श्रीनिवास यादव एमाले प्रवेश। उम्मेदवारी त्यागेर एमालेलाई सघाउने घोषणा। आचार संहिता मिच्ने 66 दल र उम्मेद्वारमाथि आयोगको डण्डा। धमाधम स्पष्टीकरण सोधिँदै आधाभन्दा बढीको जवाफ प्राप्त। दोषी देखिए निर्वाचन कसुर अनुसार कडा कारवाही हुने। सर्लाहीमा कार्यरत सब इन्जिनियर प्रमोद कुमार यादवमाथि अज्ञात समूहद्वारा गोली प्रहार। मलङ्गवा स्थित आफ्नै डेरामा गोली लागेका यादवको उपचार जारी। अनुसन्धान सुरु गरिएको प्रहरीको भनाई। झापामा जेनजी आन्दोलनका क्रममा लुटिएको पेस्तोल र 40 राउन्ड गोली बरामद। कुखुराको खोरमा लुकाएको अवस्थामा हतियार फेला, एकजना पक्राउ र अर्का फरार। पेट्रोलियम पदार्थको मूल्यमा फेरि वृद्धि। पेट्रोलियम 1 र डिजेल मट्टीतेल 3 रुपियाँले महँगियो। नयाँ मूल्य सूची सोमबार राति 12 बजेदेखि लागू हुने। उपभोक्ताको भान्सा थप प्रभावित। अन्तर्राष्ट्रिय समाचारतर्फ अमेरिकी व्यापार सम्झौताले भारतमा राजनीतिक भूकम्प। 5 अर्ब डलरको खरिद लक्ष्यलाई अवास्तविक भन्दै चर्को आलोचना। ट्रम्पको दबाव र रुसी तेलको अदृश्य शर्तबीच मोदी सरकार रक्षात्मक। किसान र ऊर्जा क्षेत्रमा सङ्कटको छाया। भारतीय प्रधानमन्त्री मोदी र फ्रान्सेली राष्ट्रपति म्याक्रोन बीच भोलि मुम्बईमा भेटवार्ता। एआई इम्प्याक्ट शिखर सम्मेलनमा सहभागी हुनुका साथै इनोभेसन वर्ष 2026 को उद्घाटन गर्ने। मुख्यमन्त्री योगी आदित्यनाथद्वारा रु 9.12 लाख करोडको ऐतिहासिक बजेट र युपीआई मिसन सार्वजनिक। झुटो उजुरी लेख्ने कर्मचारीलाई सिधै जेल हाल्ने कडा आदेश। अफगानिस्तानमा चरम सङ्कट। 13 लाख नागरिकलाई मानवीय सहायता आवश्यक रहेको युनिसेफको खुलासा। खडेरी र बेरोजगारीले 12 लाख बालबालिका उच्च जोखिममा। अन्तर्राष्ट्रिय सहयोगको तत्काल अपिल। गाजामा युद्धविरामको धज्जी उडाउँदै पुनः इजरायली आक्रमण। 11 प्यालेस्टाइनको मृत्यु। हिंसा झन भड्कियो। ट्रम्पको शान्ति योजना र 5 अर्ब डलरको पुनर्निर्माण प्याकेजबीच गाजामा रगतको खोला बग्न रोकिएन। खेलकुद समाचारतर्फ T20 विश्वकप अन्तर्गत वेस्ट इन्डिजसँग 9 विकेटले हार्दै नेपाल विश्वकपबाट बाहिरियो। अब भोलि प्रतिष्ठाका लागि अन्तिम खेल स्कटल्यान्डसँग खेल्दै। आज सुपर 8 को दौडमा अफगानिस्तान र युएई भिड्दै। स्टिभ स्मिथको पुनरागमनसँगै अस्ट्रेलिया र श्रीलङ्काको घमासान तथा नेपाललाई हराएको इटाली र इङ्ल्यान्ड बीचको रोचक भिडन्त आज हुँदै।
सुनको मूल्यमा निरन्तर ओह्रालो, एकै दिन तोलामा 3000ले घट्दा उपभोक्तालाई राहत। चाँदीको भाउ पनि सस्तियो, प्रति तोला 4860मा खुम्चिँदै। सेयर बजारमा सालपा र रिलायन्सको कारोबार सुरु। सालपा विकास ब्याङ्कको मूल्यमा लाग्यो सकारात्मक सकेट। नेप्सेको नयाँ व्यवस्था अनुसार दुवै आइपिओको अधिकतम 300 रुपियाँबाट कारोबार सुरु भएको। हस्त, यो थियो आजको च्यानल अफ नेपालको एक्सप्रेस न्युज। हामी फेरि अर्को बुलेटिन लिएर उपस्थित हुनेछौँ। हाम्रो च्यानललाई कृपया लाइक, सेयर र सब्सक्राइब गर्न भने नबिर्सनुहोला। नमस्कार।